बिहान 5 बजे नै उठ्दा पनि केटा हो, सूर्य केही खुल्ला छैन बाहिर।
पानी परिरहेको थियो कि।
झ्याउ भयो केटा हो। अहिले अब एकछिनमा खुल्यो भने खुल्यो, नत्र आएको मात्र यार बेजा। झन् बिहान बिहान अल्छी नगरी उठेको छु। बिहान बिहान यार पानी पर्दैछ केटा हो, झ्याउ मात्र। झन् बिहानै सिन खुल्ला भयो भने बिहानै पानी पर्दैछ।
जरी ठुलो।
जरी पर्दैछ जरी। कस्तो झ्याउ होला त बिहान रात। हिजो दिनभरि हिँडेर आएर अहिले पानी पर्दी मात्र आएको छ। उठ्दिउँ भने नि अल्छी, हिँड्दिउँ भने पनि सुत्छु सुत्छु केटा हिँड्छु। ल हाम्रो चाहिँ अब अभागी भन्ने के भन्ने, टिकाधारा चाहिँ यता माथि हो अरे, खुलेन, यति खुल्यो। यति पनि के खुल्यो भन्ने, बुगीपाटन छम जस्तो होइन, केही देखाएको छैन। यो त जहाँ पनि देखिएको त, बुगीपाटन जस्तो खुल्ला नै देखिएन केटा हो। तर हामीहरू एकछिन चाहिँ माथि टिकाधारातिर जान्छौँ, उता गएर खानासाना खान्छौँ। त्यति बेलासम्म खुल्यो भने खुल्यो, नत्र अब यस्तै रहेछ भाग्य भन्ने फर्किने। फुलहरू देखिएको छ तर क्या हेर्नु केटा हो, फुलहरू त अलिअलि देखियो ये, तर यो मजा आएन केटा यार, सिनै नखुलेर तनाव मात्र। आज मौसमले नि साथ दिएन, बिहान पनि राति आएर बसेर बिहान पनि सिन खुलेन केटा यार, कस्तो के हो त। ढोरपाटनदेखि माथि बुगीपाटन आएर पनि भ्यू हेर्न नपाइन। अरे बुगीपाटन छम मात्र भएर क्या, अहिले चाहिँ बुगीपाटनमा खुट्टा राखिरहेछौँ, बुगीपाटनदेखि बोलिरहेछौँ मात्र भएको छ। त्योभन्दा बढी खासै केही भएकै छैन। अब चिनिन्छ त कहाँ हो कहाँ हो, सिन खुले भएपछि यस्तो पनि रहेछ उस्तो पनि रहेछ हुन्थ्यो। धौलागिरी हिमाल हेर्ने मन थियो, यस्तै भयो केटा। त्यही पनि हामी यहाँदेखि माथि अब 1 घन्टा आधा घन्टा 1 घन्टा जति लाग्ने माथि टिकाधारामा पुग्छौँ। अनि त्यहाँसम्म पुगुन्जेल पनि हेरौँ के लेखाएको छ, माथि गएर हेर्न मिल्यो भने हेरौँला, नत्र गएको थियौँ यार बुगीपाटन यस्तै भयो हुन्छ। गर्मा छेडा अरे खुल्दै खुलेन मौसम। माथि पुग्नु भयो हजुरहरू? हजुर, त्यो मौसमै खुलेन नि अहिले खुल्ला, अब हावा चल्न लाग्यो खै। अब त्यो खुल्ला भन्ने आशमा केटा हो, हामीहरू पनि हिँड्यौँ, नत्र त यार लास्ट झ्याउ लाग्दो लागेको छ त नि। यो फेरि कहाँ हो? बुगीपाटन रहेछ। यो माथिको होटलको नाम चाहिँ नपढौँ केटा, तर यस्तो यस्तो देखिँदो रहेछ। यहाँदेखि धौलागिरी हिमाल देखिन्छ अरे क्या। देउराली भनेको कहाँ छ फेरि यो? ठिक छ, हामी यतापट्टि यतातिर जताकति हुस्सु लागे तापनि हजुरहरू के सम्झिनु भनेपछि यस्तो खालको छ सम्झिनु ल। यसको पछाडि यो हुस्सुको पछि चाहिँ यस्तो खालको छ है, त्यो बुझ्नु पर्यो। अब हामीले सकेसम्म हुस्सु नलाग्यो भने त सिन खुल्यो हुन्थ्यो भने हो। सिन खुल्यो भनेपछि यस्तो देखिएको थियो यस्तो रहेछ भन्ने पनि थाहा हुन्छ कि एकैछिन धेरै परेन, 5 मिनट मात्र सर र हुस्सु हट्दियो भने पनि ओहो यस्तो रहेछ नि वाला हुन्थ्यो। अब बुगीपाटन आछौँ कहाँ छौँ कहाँ छौँ थाहै छैन। अब यस्तो अब जहाँ पनि होला बुगीपाटन होइन के थाहा। अब हजुरहरूलाई मैले यो बुगीपाटन होइन कि अर्कै ठाउँ हो बुगीपाटन भनिदिइरहेको छु, हजुरहरूलाई बुगीपाटन जस्तो लागेको छ, केही नदेखिकन थाहा हुन्न नि, त्यही भएर क्या। यो अगाडि हुस्सु सेतो देखाएको छ नि, यसको पारी एउटा अर्को डाँडा छ कि यहाँदेखि तलसम्म पुरै यस्तोवाला फाँटवाला पाटन हो कि त्यो चाहिँ देख्न पाए हुन्थ्यो, त्यो पनि थाहा छैन त। अनि डाँडै डाँडा हिँड्या जस्तो मात्र, त्यही भएर खासै मजा चाहिँ आएको छैन केटा। आज हिजो राति आएर बसेपछि भोलि बिहान सिन देखिन्छ भनेर रातिसम्म आइयो, अनि आज यस्तो त खासै मजा त लागेको छैन। ठिकै छ, माथि खुलोस्, खुल्छ होला भने, किनकि आजसम्म प्रकृतिले हामीलाई डिसपोइन्ट गरेको छैन, त्यही भएर हामीलाई आज पनि सकभर गर्दैन होला भन्ने आशमा केटा हो। मतलब अब प्राय ठाउँमा हामी जाँदाखेरि पानी पऱ्यो भने पुगेपछि बित्तिन्छ, मतलब हेर्न चाहिँ हामीले जहाँको पनि पाइरहन्छौँ क्या। एकछिन ढिलो भएर एकछिन छिटो भएर रात परेर जे भएर भए पनि हामीले अरू अरू ठाउँमा चाहिँ आजसम्म चाहिँ जुन ठाउँ पनि हेर्न पाइएको छ। अब यसको चाहिँ ये अब कुछ अलग लेके आए। अब यसको चाहिँ हेरौँ यहाँ अब खुल्ला नखुल्ला जे पनि हुन सक्यो, खुलोस्। यहाँ पनि खुल्यो भने जहिले साथ दिन्छ भन्ने हुन्छ, अब खुलेन भने जहिले साथ दिन्थ्यो हामीलाई बुगीपाटनमा दिएन नि प्रकृतिले साथ भन्छ हामी। हामीहरू चाहिँ एउटा भोटे लगेर जान लाग्यौँ माथि, किनभने चाहिँ यहाँहरूकै होटल छ अरे माथि।
हेर न हेर त।
कालोमा। किन हो यस्तो कपडा किन्ने तिमी?
यस्तै छ नि त।
यतातिर चाहिँ नेटहरू नचले पनि यसको व्यवस्था हुँदो रहेछ।
महेन्द्रबाट भन्नु पर्यो दिदी।
यहाँदेखि चाहिँ हामीले भोटे कुकुर लगेर जान लाग्यौँ। एउटा यहाँ भएपछि पुगिहाल्छ अरे अर्को माथि राख्नलाई। अनि हामी उतै गइरहेको बेला माथि हाम्रो फेरि ब्रेकफास्ट छ माथि है।
मैले कुकुर पठाइदिन्छु है, तल अझ ल्याइदिनु भएको तिनजना यहाँ।
यस्तो छ व्यवस्था, जहाँ इच्छा त्यहाँ के अरे, जहाँ इच्छा त्यहाँ उपाय के केटा, जहाँ इच्छा त्यहाँ उपाय।
नभिजाउनु।
अगाडिको छुट्टिनु पर्ने छ, अगाडिको छुट्टिनु पर्छ। बिछोडाको करौतीले काट्नु मनै काट्यो जाँदा जाँदै नि बिचरा झन् साथी भयो यस्तो ठाउँमा भनेर कति खुसी भएको थियो होला जबरजस्ती। ओए खुल्न लाग्यो, सही हो केटा हो, हेर त
हेर त, बल्ल बल्ल एउटा टड्का थकाइ लाग्यो, एउटा जस्ता त्यस्तै छ।
त्यही भने सही हो केटा हो। भर्खरसम्म प्रकृतिले हामीलाई डिसपोइन्ट गर्दैन भनेर राख्ने कि नै। हेर है, मान कि प्रकृतिसँग केही कनेक्सन छ जस्तो छैन केटा। कस्तो हो त खुल्दिरहेको छ यी। अब हामी माथि जाने छन् खुल्छ, हावा लागिरहेको छ खुल्छ क्या। त्यही भएर हामीलाई आज ढिलो भयो, 9 बजीसम्म बस्यौँ यति बेलासम्म, बिहान 5 बजी उठ्या हो। त्यो सब कुराहरू मिलेर लास्टमा यहाँ पनि डिसपोइन्ट बनाएन। धन्यवाद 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 सबले thank you लेख। हिजो नत्र यहाँ आएर पनि हेर्नै पाएन, बन्द भइरहेछ। मतलब हामी टिकाधारा माथि पुगेपछि चाहिँ 5-10 मिनट चाहिँ हामी मस्त सिन हेर्न पाउँछौँ क्या, ढुक्क बस। तर साँच्ची हो क्या केटा। अहिले फेरि भर्खर भर्खर बन्द भएको। अब यो चाहिँ प्रक्रिया चलिरहन्छ, त्यो भावनाले हामी नाति माथि जाने। सिन खुलेन भनेर अघि एकजना चाहिँ आधी बाटोदेखि फर्क्यो भन्नुभएको थियो नि, हो त्यस्तो चाहिँ नगर्ने। अब यहाँसम्म आए चाहिँ सिन खुलेन भनेर फर्किनुभन्दा नखुले पनि जाम टिकाधारासम्म पुग्यौँ, सिनै खुलेन भन्ने हुन्छ भन्ने जोसले पनि जाँदै थियौँ। तर खुल्छ खुल्छ ढुक्क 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 खुल्छ ढुक्क। जाउँ भोटे तान्दै।
यो भोटे त म घर लग्छु।
हुन्छ हो, स्याबास, घर लाग्छु भने त।
फेरि भर्खरै राखिदियो, हेर न, 1-2 सेकेन्डको लागि खुल्छ अरे, लागि खुल्छ खुल्छ के
अनि के त्यो हाम्रो लागि खुल्छ क्या, हाम्रो लागि टिकाधारामा ढुक्क खुल्छ क्या, किनकि हामीलाई आजसम्म प्रकृतिले कहिले डिसपोइन्ट गरेको छैन नि, त्यो भावनाले केटा त्यस्तो छ।
छैन
सबर के धैर्य भने यो होइन, धैर्य गर न।
है।
हामी बिहान 5 बजे उठ्यो, कति बजे देखाऊ,
अहिले त भोलि स्विच अफ छ पुरै।
खै फोनबाट देखाऊ। बिहान 5 बजे उठ्यो नि 10 बजे, होइन 5 बजे उठेर 8 बजेसम्म सिन खुलेन भनेपछि झरम खुल्दैन, आज बिहान खुलेन दिउँसो के खुल्ला भनेर हामी तल झर्या भएपछि टिकाधाराको अहिले एकछिनमा देख्ने हामीले जुन सिन देख्न पाउँछौँ त्यो कसले हेर्ने केटा हो, त्यो भावनाले हाम्रो चाहिँ आज यसलाई डोराउँदै हामी त लेकतिर पो छौँ माया गर्दै।
ठ्याक्कै 10, ठ्याक्कै 10, ठ्याक्कै।
के भयो बुझाउनको, के भयो बाबु?
यो जहिले यस्तै त के पाएँ त्यहाँ लाग्दो।
हाम्रो चाहिँ किन यस्तो डिसपोइन्ट फेरि?
हेर न जहिले यार, यो एकचोटि लाग्यो
यो त भुवा उठ्नेवाला होइन, के को यो डेनिमको हो?
डिआर्ज डेनिम हो कि यार।
खै खै खै
को कि सास फेर्दा भयो,
देखाउ देखाउ देखाउ। ए हल्का यता पनि होटलहरू चाहिँ रहेछ, उता मात्र नै यता पनि रहेछ।
एकछिन सास फेर्दा भयो कि मलाई त साँच्ची भनेको
हिँड हिँड लेक लाग्ला।
है। पानी मैले बिहान पानी खान भुलिछु कि उठेर यार।
भकिमले ल्याएनौँ है, भकिमले ल्याएनौँ, नत्र आजकल फेरि हामीसँग भकिम्लो छ, रुकुमदेखि लिएको नासो।
भकिलो खै भन्दा
अनि हामी उहाँ माथि पुगेपछि सिन खुल्ला भनेर हामीहरू किन प्रकृतिमा ढुक्क हामी भएपछि चाहिँ खुली जान्छ भनेर हिँड्छौँ भनेपछि अब कपुचेमा गएको बेला त हामी आइस झर्या त हेरे केटा, बे सिजन क्या, बे सिजनमा आइस झर्या त हेरे हामी। अनि अरू अरू ठाउँ त नर्मलै लाग्न लागेको छ आजकल, खासै गन्दिन छोडेको छौँ हामीले, त्यस्तो भएको छ।
यो त 7 महिनाको अरे कि कत्रो छ हेर न।
यो हेर त,
भोटे मलाई चिनिसक्यो अघि यसको मेरो मित्रता भयो।
त्यो किन तिमीलाई हो कि मेन बाँदर र कुकुरले चिन्ने भनेको फर्स्टमा तिमीलाई हो कि जे कोड ल्याङ्ग्वेज पनि जानेको छौ कि मानेको छु हो?
अनि मैले त एकैछिनमा साथी बनाइदिन सक्छु कि यार।
त्यही भएन, पहिला दुईवटा जन्म यही थियो जस्तो थियो क्या नि, योभन्दा पहिला जन्म चाहिँ बाँदर, त्योभन्दा अघि चाहिँ कुकुर।
आइज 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 आइज।
मान्दैन त नि, पताएन कि
थाकीको के यो सिजनमा आएर हिँड्छस् बाबु त बसिरहेछस्।
थाक्या छ त भोटे।
भोटे थाकिने भोटे यसलाई यो बोकाइदिने यो के ब्ल्याङ्केट बोकाइदिने कि
ए खुल्यो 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 खुल्यो। निर्दय पापी पापी पूजन, पापी पूजन दा।
समात्यो भन्छ एकैछिन यतिर पकड्थ्यो न भुवन त पक्रिदियो न, पक्रिदियो न भुवन त यार।
ल भुवन त पकड्थ्यो, म त पाप गर्दै गर्दैन, म त पाप गर्दै गर्दैन।
अप्ठ्यारो भयो कि भुवन त के हुन्न कि यसलाई अलिकति यसलाई फर्ममा ल्याउनु पर्छ कि भुवन।
पाप गर्दैन म यार।
अब यतै बस्ने हो यो सिकाउने हो कि भुवन त कस्तो बुझ्दै बुझ्दैनौ तिमी।
यसलाई सिकाउन त पर्यो फेरि चिसोमा कसरी हिँड्ने। अनि यो म भोटे हम कि भोटे हो कि म भोटे हम कि खच्चड हम थाहै नपाओस् कि कन्फ्युज पारिदिने कुकुरलाई पनि सिधै।
पहिला
ल गरे मैले केही होइन, हेर त ल कति पापी छ तिमीहरूको पूजन हेर केटा, तिमीहरू झन् राम्रो राम्रो भन्छ।
केटा यसलाई फर्ममा ल्याए मात्रै,
यसलाई फर्ममा मात्र ल्यायो अरे। त्यो डाँडा काँडा छन्नीलाई चाहिँ अलि समाचार। गाउँको एउटा सोझो थियो, घरमा ऋणको बोझो थियो, हिँड्यो केटो लाउरे देखाउन। ओए मेरो सोल्टा भन्ने गीत बजाउ न नि। ओए हेर त पापीहरू।
गाउँको एउटा सोझो थियो, घरमा ऋणको बोझो थियो, हिँड्यो केटो लाउरे देखाउन, समर्पित भई लक्ष्य लियो, मनमा कैयौँ सपना बुन्दै ऊ सङ्घर्षको बाटोमा हिँड्दै, रम्ने उमेरमा संसार चिन्दै।
छु म आज सोल्टा तेरो दियोमा बसिरहेको छु, त पुगिस् कहाँ कुन लोकमा जानु छ। पापीहरू। ल खुल्यो खुल्यो खुल्यो, हामी बिस्तारै बिस्तारै जाँदैछौँ, बिस्तारै बिस्तारै। ल आइगयो यो त बिछोडको करौतीले काट्नु मनै काट्यो। माइली यसले पछि हेरिरहेको छ कि आएको छ यसको साथी माइली लभ स्टोरी मात्रै छ।
एकछिन पकड न अब, यसको साथी आइरहेको छ कि। ल न एकछिन पकड न, म बेल लगाउँछु कि, बेल लगाउँछु के।
अँ
ओ रिसिएर त आएन, म त बेल नजाउँछु नि।
साथीभाइहरू कुन्ने यिनीहरूको त पुरा प्रेम कहानी जस्तो छ त नि। अटे हिँड के भुवन्दा टोक्दै आएर।
के टोक्दैन कि मलाई नछोड न।
ल अब चाहिँ ओहो देखियो नि बल्ल, हो नि भाग्य भने भाग्य हो, भाग्य भने भाग्य हो।
वा बल्ल पुग्यो होइन, के चाहिँ हो होइन।
बिहानभरि खुलेन अरे, सब फर्के कि हामी मात्रै चढ्न लागेका थियौँ। ओए नहराउन किन हो तर्साउने,
ओए किन हो मलाई त तर्साउ हत्तेरिका।
पुरै समस्त परिवार तर्साउने एकपटक।
काम बिगार्छ के
अहिले त पुरै खुल्यो त नि। ओहो ओ लक्की मात्र फिल भइरहेको छ, लक्की मात्र। किन हो किनभने मान्छेहरू फर्किसके केटा, हामीसँग हिजो सँगै बसेको 5जना टोली फर्किसक्यो, मान्छेहरू नहेरेर फर्किसके। हामी चाहिँ हेर्न पायौँ नि, जे होस् हामीहरू नहेरी फर्क्या भएपछि ओहो हेर्न पाइएन पुगेर नि भन्ने हुन्थ्यो। एटलिस्ट यति भए त हेऱ्यौँ, बुगीपाटन यही हो अरे, अनि बुगीपाटन चाहिँ यस्तो रहेछ त हेऱ्यौँ। हामी टिकाधारा जान लाग्यो भएर पो हो त नि। कुकुर पनि हाम्रो अब जिक्सा भइगयो है। अनि अब हजुरहरूलाई भन्दाखेरि भनिराख्यो जस्तो हुन्छ, ठ्याक्कै हामी जहाँनिर जान्छौँ त्यहाँनिर मात्र सिन खुलिरहेछ, अरू अगाडि बन्द छ, अनि पछाडि बन्द हुँदैछ। जहाँनिर ठ्याक्कै यहाँनिर छौँ हामी, यहाँनिर रुकिरहेछौँ, यो साइड जति हेर्ने त्यति मात्र खुलिएको छ, अरू सब बन्द हुँदै हुँदै आएको छ कि। हामीले भन्दाखेरि चाहिँ होइन जस्तो लागेको छ हजुरहरूलाई, तर भएको यही हो।
भेट्यो जिक्सी,
जिक्सी त भागेको भागे त नि बिचरा, बरु तल गयो भने नि ढुङ्गाले हान्दो रहेछ सिधै।
जिक्सी ओ यो त देखाउँछ घर जा भन।
जिक्सा र जिक्सी, जिक्सी र जिक्साहरूको प्रेम कहानी हो जस्तो मैले अघि माने कि बिछोडको करौतीले। हजुरहरूलाई त्यस्तो लाग्दैन भनेपछि हेर्नुहोस् है, अब उतातिर हुस्सु लागेको छ, बन्द छ, यता नि बन्द छ। अब हामीहरू त्यहाँनिर पुग्दाखेरि त्यहाँनिरको मात्र सिन खुल्छ क्या, अलि त्यहाँ अलि अघि पुग्दाखेरि अलि अघिको मात्र सिन खुल्छ हेर्नलाई। अनि प्रकृतिले हामीलाई साथ दिन्छ भनेर त्यसै भन्छौँ त। अनि प्रकृतिले साथ दिएको भन्न मिल्यो कि आफै भन। हामी जहाँनिर पुग्छौँ त्यहाँ मात्र सिन खुलिएको छ, बुगीपाटनको सब बन्द छ क्या, सब बन्द छ, बुझ। अब अघि त्यहाँनिरदेखि यहाँ आउँदा खुल्छ भनेर त्यही खुलिएको छ, जति हेर्ने त्यति मात्र क्या, लिमिटेड मात्र। हामीले चाहिँ यो प्याकेज लिया हो केटा अब बुगीपाटनको, अब बुझ न, हामीले चाहिँ बुगीपाटनको प्याकेज लिया हो, यहाँनिर चाहिँ प्याकेज अनुसार सिन देखिन्छ क्या केटा। हामीले चाहिँ यो ठ्याक्कै जहाँनिर पुग्छौँ त्यहाँनिरको मात्र सिन देखिने प्याकेज लिएका थियौँ।
लिइरहेछौँ जहाँनिर हामीलाई मनपर्छ हेर्न मन लाग्छ रोक्यो
ए रोकेपछि एकछिन देखिन्छ, नभए भने हिँडिरहने हो के भने हामी त। अब उतातिर पुरिँदै आएको छ त्यो हुस्सुले त्यो, अनि यतातिर नि हुस्सुले पुरिरहेको छ, अनि यहाँनिरको चाहिँ देखिरहेको छ है। अनि अब यसलाई के भन्ने, प्रकृतिले हामीलाई चाहिँ साथ दिएकै हो भन्ने कि नभन्ने। अर्को ठाउँ पनि चेक गरौँ है, त्यहाँ माथिनिर पुग्यौँ, त्यहाँनिर पनि अब यस्तै हुन्छ कि नै, प्याकेज अनुसार सिन देखिन्छ कि नै वाला। ठिक छ, जस हामीले यति भयो भने देखियो नि, यहाँनिर कस्तो छ थाहै नहुनुभन्दा हल्का अघिदेखि तलपट्टि खोला बग्दो रहेछ त थाहा भयो। गुड के यति भयो भने देखिन पाए त आएको ओर्सिड भयो नि, गएको थियौँ केही भएन मलाई मजा आउन क्या। अनि प्याकेज अनुसार बुगीपाटनमा चाहिँ प्याकेज अनुसारको सिन हेर्न पाइँदो रहेछ। हामीले चाहिँ प्याकेज तलदेखि
तलैबाट तिर्सक्यौँ हामीले, पैसा तिर्सक्यौँ।
तल प्याकेजको पैसा तिरे हुनाले यति मात्र देखिन्छ, जति हामीले हेर्ने हो त्योभन्दा बढी बक्चोदी नदेखिने क्या, त्योभन्दा बढी केही देखिनै मन नगर्ने। अघि आएको बाटो पुरिगयो, हामीले जति हेर्ने हो त्यति मात्र देखिने हो, त्योभन्दा बढी हेरेर पनि काम छैन नि हामीलाई। भोटे थाक्या छ यार हामीभन्दा। ए
म यही थाकेर बस्छु।
अल्छी घाम लाग्न लागिदिएको छ त नि, कस्तो त फेरि कति सुकायो हेर है, घाम लाग्न लागेको छ यो सिधै, यो त कहाँ देख्छ। अनि अब लकी अघि त्यो घाम लाग्दैन लागेको छ। अनि लकी आइज भन्ने कि नै हाम्रोलाई?
हाम्रो पुरै लकी, चस्मा कहिले खोल्दैन।
ए लकी आइज भन्ने केटा कस्तो हो त नि भाग्य पनि। ओहो नि खुसी भन्छ क्या खुसी। अलि बिहानसम्म पाउँदै पान्न यार, झ्याउ भएको जोतमा आइम लागेको थिएन प्याकेज अनुसार
कति नजर रहेछ हेर न कुकुर।
2 4।
4 रङ्गी होइन, 32 नम्बर।
अनि अब यो घाम लाग्न लाग्यो। अनि यो ठाउँले पनि फेरि एक्स्ट्रा एउटा थप दियो कि हाम्रोमा। मतलब हामी आयौँ भनेपछि जुन ठाउँ पनि खुलिजान्छ, जुन ठाउँ पनि खुलिजान्छ। बुकीपाटन नखुल्या भएपछि बुकीपाटन खुलेन नत्र खुल्थ्यो भन्ने हुन्थ्यो। अब बुकीपाटन पनि खुल्दैछ, घाम लाग्दैछ। अनि हामी आएपछि जुन ठाउँ पनि खुलिरहन्छ होला भनेर हामीले विश्वास मान्ने कि नमान्ने के अरे, त्यही विश्वासमा हिँडिदिइरहेछौँ। अब अलि माथिसम्म ढुक्क खुल्छ भनेर यो पनि थप्यो हाम्रो लिस्टमा, यो पनि थप्यो। बुकीपाटन जाँदा त यस्तो भएको थियो, पछि घाम लागेको थियो, थप्यो हाम्रो।
थप्यो त।
यो कुकुरको नाम माथि गएर हामीले, अब यो कुकुर माथि बस्ने अरे, माथि गएर हामीले जिक्सा नाम राखिदिने हो यसको। यसको नाम हामीले ल्याएर राखेको हो, त्यही भएर जिक्सा हुन्छ।
छोडिदिने कुकुर त छोडिदिने।
नत्र छोडिदिन्न हामीले माथि कुकुर नि, जिक्सा चाहिँ राखिदिने यसको नाम। जिक्सा कि दा राखिदिनु दा।
जिक्सा जिक्सा। अब कति टाइम लाग्छ माथि? त्यो ताल के अरे?
टिकाधारा।
टिकाधारा।
1 घन्टा लाग्छ हजुर।
1 घन्टा लाग्छ?
माथि बा खुलिएको थियो कि नै सिनाले अलि?
के?
ए यो देख्ने
पाटनहरू
यस्तो पारन बादल छ, यसलाई बादलले छोडो भने
खुलेको छैन नि?
हिमाल पनि देखिन्छ त्यहाँबाट।
हिमाल त देखिँदैन, सबै बन्द भएको छ।
आज त हामी 5 बजे उठेर देखिएन। हाम्रो बुकीपाटनदेखि माथि टिकाधारामा कुकुर छोडिदिएका छौँ यो नामको, होइन? आउनेहरूले चाहिँ यही नामले बोलाइसेला, जिक्सा नामले, जिक्सा।
बा, यहाँबाट कति टाइम लाग्छ हामीलाई माथि पुग्न?
अब आधा घन्टा लाग्छ।
लाग्छ?
आधी घन्टा लाग्छ।
ए देखेला कि नै माथि अलिअलि?
खै अलि अब छोड्ला जस्तो छ के र।
देखिन छोड्ला कि देखेला?
घाम लागिरहेको थियो अघि त। घाम लाग्दा छोड्ला नि।
छोड्छ।
अब पाटनतिर बसेको गोरुहरू गाईहरू देखिन लाग्यो। घाम पनि जहाँनिर छ त्यहीँनिर मात्र हो कि फेरि यार। किन अचम्म भएको छ भन्छु, यतातिर नि देखिएको छैन, यता नि देखेको छैन, अब यहाँनिर घाम यहाँनिर मात्र लागेको छ। अनि के हो त यसको मिनिङ बुझ हो कि? कहिलेकाहीँ त युनिभर्सले ब्लेस गरेर चाइल्ड जस्तो मान्छु है केटा मैले आफूलाई त। ए म यहाँनिर हिँडेको छु, यहाँनिर मात्र घाम लागेको छ, यहाँ त उता उता लागेको छैन जस्तो छ त। अनि फेरि यो कस्तो हो भनेपछि तिमीहरूलाई सत्य भन्दाखेरि हुस्सु चाहिँ त्यस्तै हुन्छ क्या, टाढा चाहिँ गमक्क देखिन्छ, आफू त्यहाँ पुगेपछि त्यहाँ खुल्या चाहिँ हुन्छ, यहाँ पुगेपछि यहाँ खुल्या चाहिँ हुन्छ क्या। यो तिमीहरूलाई मैले चक्याप हानिदिएँ हल्का। अनि यो घाम पनि मान्छे तिमीहरू जाऊ बि त्यही माथि हेऱ्यो त्यहीँनिर हुन्छ घाम, यहाँदेखि हेऱ्यो भने त्यहाँदेखि हेऱ्यो भने तिमीहरूले चक्याप हानिदिए मात्र केटा। तर जे भयो नि देख्न पाइएको छ नि सिन, त्यो हो। त्यो चाहिँ जे होस् हामीले देख्न पाउँछौँ भन्नुको मात्र मिनिङ थियो। अरू चाहिँ यो प्रकृतिको नियम हो, यो भइरहन्छ। फेरि हामीसँग मात्र भएन, नयाँ भएन, फेरि खतरा भइदिएर चाहिँ सोचौला।
कि भर केटा म त यही भरिदिन्छु, म जान्न माथि।
माथि जाऊ ओए, नभर्के कस्तो त भर के जिक्सी त्यो
यही भरिदिन्छु, भरिहाल्छु।
भर खाने त होला तिमीले भने भर ल भर ल भर भर ल तिमीले भर खाए खाऊ नखाए नखाऊ ल भर त भर ल भर भर हो भर अहिले तिमीले खाने ल भर भर हामीलाई त के त भर
भुवन आऊ के?
भर म त भर्दै भर्दिनँ।
जान्छ केटा हो।
यो मान्छे यत्तिको राम्रो छ क्या, फेरि झ्याउ मान्दिनँ फेरि केटाहरूले भनिराखे गरिराखे मैले त्यस्तो जिस्काइदिएँ भने नराम्रो मान्दैन यसको, त्यो बानी ठिक छ, त्यही भएर मसँग हिँडेको छ। यहाँनिर भेजा लाग्दो गर्छन् सन्देशले भइदिए भएपछि सिन्देखि गायब पूजन दा सिन्देखि गायब हुन्थ्यो केटाहरू, त्यस्तो छ। इन्जोय मतलब किन आत्तिँदैन, हामी धोरपाटन पनि घुमेका छैनौँ घुम्न त, तर आज रातिसम्म धोरपाटन पुग्ने हो फेरि। हजुरहरूलाई मैले अर्को कुरा भनेको छैन नि, हामी अहिले यहाँ माथि गएर हेरेर फेरि धोरपाटन झर्ने हो, तर हामी यस्तो आनन्दले हिँड्दै छौँ कि आज यतै माथि बस्ने तरिकाले हिँड्दै छौँ, तर फर्किने पनि हो। तर हामी बाटोमा हिँड्दाखेरि घुम्न बुकीपाटन घुम्न आएपछि बाटोमा हिँड्दाखेरि आतुरीमा टिकाधारासम्म पुग्ने होइन कि, टिकाधारा त हामी लास्टमा पुग्ने हो, बिचमा चाहिँ यतै रमाउँदै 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 जाने भनेर बिस्तारै बिस्तारै जान्छौँ कि। त्यही भएर हामीलाई जहिले ढिलो हुन्छ हिँड्दाखेरि आनन्दले के गर्यो के गर्यो जिस्क्यो रमाइलो गर्यो हिँड्यो। टिकाधारा त हामी यसै पुग्छौँ उसै पुग्छौँ, तर पुग्नुभन्दा अगाडि के के गऱ्यौँ याद हुन्छ भनेर हो कि केटा सब। तिमीहरू पनि रमाउँदै हिँड्नु।
अनि धोरपाटन त राति हामी यसै पुग्छौँ उसै पुग्छौँ। धोरपाटन राति 10 बजेसम्म झऱ्यो भने केही भएन, आफू सेफ भएर झर्नु पऱ्यो। 10 बजीसम्म झऱ्यो भने केही हुन्न। तर यहाँ चाहिँ एकछिन रमाइदिउँ भनेपछि बुकीपाटनमा यो भएको थियो, त्यो भएको थियो, यस्तो थियो त्यस्तो थियो याद हुन्छ नि। हामी घुम्न यादको लागि आएको छौँ भनेपछि धेरै यादहरू बटुलेर जाऊँ के। किन अब त्यहाँ बुकीपाटनदेखि टिकाधारा गएर खुल्ला सिन भनेर आतुरीमा नहिँडेको हिँडे हिँडेको हिँडे गर्दै नै टिकाधारा पुग्ने, आइपुग्यौँ भनेर हेरे पनि के मजा। त्यो भएर बिस्तारै जाने, रमाउँदै जाने, गन्तव्य यसै राम्रो हुन्छ, यात्रामा रमाउँदै रमाउँदै जाने। उहाँ माथि पुगेर एकछिन हेर्ने यस्तो रहेछ भन्यो, फर्क्यो।
लामा जिक्सा
सुन माया टाढैको चौपारी।
आहा कुकुरलाई बोकाइदिउँ कि यार केटा
आहा लाउरे, यसको नाम अब हामी जिक्सा राख्छौँ। जो पनि धोरपाटन आउनुहुन्छ जिक्सा भनेरै बोलाउनु। जिक्सा खै यसले हेऱ्यो भने जिक्सा अब बुवान्दा एकछिन छोड ल, नाम राखिदिन्छ म हेऱ्यो भने।
छोडिदिउँ भन्दैछु जिक्सा यता जिक्सा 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 आइज जिक्सा जिक्सा
ल यता यता खै म यति नगर न, म बोलाउँछु। जिक्सा जिक्सा बास
जिक्सा हो क्या जिक्सा
जिक्सा खै उसले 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 बोलाऊ, भुवनले बोलाऊ त।
फोटो जिक्सा
पूजन अलि तल आएर बोलाउ, नामकरण हुन्छ हाम्रो यसरी। ल
जिक्सा जिक्सा जिक्सा
नगर ल, रुक एकछिन एकछिन फेरि सुरुबाट ल।
जिक्सा जिक्सा जिक्सा
तिमी नहल्लाउ। हामी यो टिकाधारा जाने बाटोमा चाहिँ नामकरण राखिदिन लागेका छौँ।
जिक्सा जिक्सा
भुवन चाहिँ बाहुनु नि त्यही भएर। पहिला जुनी म पनि यस्तै भोटे कुकुर थिएँ जस्तो मानेको छु।
हो जिक्सा मुतिरहेको छ गु पनि चोर्ने हो कि
एकछिन आनन्द एक नगर न, यही भोटे लिएर सँगै आयो हुनाले सिन खुल्दै आयो जस्तो मानिरहेको छु म।
कुकुर।
अनि हो कि कुकुरहरू त लास्ट दाम मानिदिन्छु नि उकालो चढ्दा त। जहाँ पनि कोरीमा पनि त्यो एउटा कुकुर चढाएको थियो, सिन देखाएको थियो। मतलब के हुन्छ अरे भनेपछि यो कुकुर हिँडालेर पनि सिन देखिया हो जस्तो मानिदिरहेको छु अहिले चाहिँ मैले। जस्तो माने नि हुन्छ नि, आफ्नो सोचाइ जस्तो माने नि हुन्छ नि, मैले चाहिँ अहिले त्यस्तो मानिदिरहेको छु। किनकि राम्रो सिन देख्यो भने कुकुर पनि अटिन्छ अरे कि एकछिन सिन हेर्न। त्यो भएर सँगसँगै लग्ने। संसारी माया विचित्र, प्लास्टिकसितै खान्छ दिमाग।
ल एउटा तेरो भाग अहिले होइन, यसको भाग राख्दै मात्रै कि यसको भाग यो भान्जोको कुकुर पछि भान्जोको लौ
यसको भाग जियोस् जियोस् कस्तो कुकुर पछि हो त म खान्न। मेरो बाघ पनि यसलाई दियो ल, यति त होइन म खान्न क्या, मेरो बाघ पनि कुकुरलाई ल।
कुकुरको भाग म खान्छु।
तिमी खाऊ, यो पनि यसलाई दिउँ ने। संसारी माया विचित्र। अनि यो प्लास्टिकहरू जति छ बिस्कुटको यस्तै राख्ने है केटा, तिमीहरू पनि ख्याल गरेर राख, यो अलि राम्रो कुरा होइन। पार्ले चाहिँ बिस्कुटलाई देख्दा त सिसिर जिक्सको याद आउँछ यार मलाई।
गुलियो हुन्छ, राम्रो हुन्छ नि केटा।
सिसिर जिक्सले जहिले जहाँ भेट्दा पनि हो कि पसलको अघि बसेर रहेछन् भने चाहिँ कुकुरलाई पार्ले जितेको त्यही गर्छन्। गोलेले सम्झ्यो होला, कुकुर देख्यो भने पप्पी गरेर जान्छन् सिसिर जिक्स। लौ जिक्सा, ओ जिक्स जिक्सा ल ल ल।
हामीसँग मिल्छ यस्तोलाई जम्प हान्न सिकाउँछ। ठिक छ छोरा, ठिक छ यता हेर ल, this is your action, okay jump. तिमी किन छोडिदिएको क्या?
होइन अब यस्तो आ गरेको थियो फेरि, अब छोडिदिने कि यसपछि ल।
म सिङ्गो जस्तो छोडिदिन्छु गर्छ कि पापा।
यसलाई सिकाइदिने हो सब नि, कर्तुतहरू यहीँ सिकाइदिएर पठाइदिने, सामान बोक्न सिकाइदिउँ, अनि यो दौडाउन सिकाइदिउँ नि। अहिले हामीले सिकाए पो सिक्ने हो, नत्र आफै कहाँ सिक्छ। ल ल ल ल उफार उफार ल ल
ल ठिक छ, this is your नरुक न, ठिक छ ल ल
हेर्दैन कि माथि देख्छ यार।
बुङ्गुरो क्या नि माथि चाहिँ नहेरिदिने यार। यो घरमा पालेवाला कुकुर होइन है केटा, भोट्यो यसको आफ्नै रुतबा हुन्छ। किन माथि उफ्रिने म नि, के सर्कसको जोकरै होइन म माथि उफ्रिने भन्छ, नत्र गोली यो नत्र पूजनको घरको सेरु चाहिँ सर्कसमा नाच्ने कुकुर हो कि। यो पारे यो हुन्छ, यो पारे यो हुन्छ, भोटेहरूको आफ्नै रुतबा हुन्छ। द्याए खान्छु द्याए खान्छु, नत्र म माग्दैन हो भोटेहरू। लौ द्याए यसरी खान्छु, नत्र हातमा राखुन्जेल हेर न हो के साँच्ची, नत्र हातमा राखुन्जेल चाहिँ टिप्दिँदै टिप्दिनँ, अरू कुकुर भइदिए सम्झ्याउ। यो दुइटा खुट्टा माथि पारेर देना देना गर्दैनन्। ल हेर झिक्छ ल ए खान्न है, यसरी द्याए खाँदै खान्न, यसको रुतबा हुन्छ आफ्नो, यहाँ राखे मात्र खान्छ। यो भने डिसिप्लिन हो कि केटा, यो भने अनुशासन हो यसको।
अल्छो हेरौँ
ल हो कि साँच्ची, यसको अनुशासन भने यो हो नि।
हेरौँ हातमा खानु दिनु।
घरमा पालेको कुकुर जस्तो गर्दैन क्या यार केटा, यो तल राखे मात्र दिन्छ। भोटे कुकुरहरूको रुतबा हो यो। खान्न के चिक्स यार, कस्तो नेपाली बुझ्दैनौ कि तिमीले, के हो कुकुरकै भाषामा छ।
ल म यसलाई लोभ्याउँछु, किन खान्न?
हेर केटा, केही फरक मान्यो भने मलाई भन्न है। हेर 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 कपाल पनि फेरि कपाल भने तिमीले थोपडा भन्यौ क्या?
खैरो खैरो
मैले कपाल भने केटा थोपडा बुझ्यो, त्यस्तो नबुझ्यो है। ए कपाल हेर खैरो खैरो कालो कालो, कपाल खैरो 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 कालो कालो, थोपडा पनि उस्तै मान्यो भने त्यो तिमीहरूको कमजोरी होइन, मैले त कपालै भने।
जिक्सो जिक्सा
ल तिमी र यसमा के सेम मान्छौ ल भन, दुईमा के सेम छ जस्तो मान्छौ?
अनि दुई भाइ हो क्या, म पुनर्जन्ममा यस्तो थियो क्या, खाइदिन्छु फेरि अहिले हानिदिन्छ फेरि।
म पनि यो पनि यसै, यो पनि डुल्ला हो।
तल सिट परेको
पहिला जन्ममा त्यो के सेम छ बुझ्यौ नि केटा हो, पूजनको र यसको के सेम रहेछ बुझ्यौ नि।
त्यही सेम छ अहिले पनि।
अहिले पनि यही सेम छ। किन यस्तो मिठो रहेछ हाम्रो जिक्सा? जिक्सा सब हो क्या
पानी आएको नाकबाट खुवाइदिनु, नाकबाट जिक्सा म खान्छु कि जिक्सा
यस्तो छ नि। टिकाधारा गएर धोरपाटन फर्किने हो फेरि बसाइ के हो बसाइ फेरि यस्तो छ, एकदम यही सुत्दिने हो जस्तो हुन्छ बसाइ, तर फर्किन्छ।
अलिकति खाएँ खान्छु पानी।
हल्का खान्छु। अनि जन्मेपछि सानसानो कुरामा पनि खुसी हुन सिक्नुपर्छ भन्थे मान्छेहरूले। त्यो भएर केटाहरू आफूभन्दा कति वर्ष कान्छो 7 महिनाको सानो कुकुरसँग हेर्दै 5 घन्टा हाँसे। ए आफूभन्दा ठ्याक्कै कति वर्ष कान्छो हो 7 महिनाको कुकुरसँग, सानो सानो कुकुरसँग रमाइरहेछन् केटाहरू। खुसी त हुनु पर्यो। यहाँ पनि राम्रो देखिन्थ्यो सिन खुल्या भए, तर यो ठाउँ याको
ओ याक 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 हो
भैँसी होला कि यार, कस्तो त
हेर न सिङ के भैँसीको जस्तो र
कालो चस्मा लाएर पनि नचिन्ने।
है पाके तपा देखेर थाहा भयो भैँसी हो।
भैँसीको माथिको दाँत हुन्न नि केटा, थाहा छ कि नै? कतिलाई थाहा छ कतिलाई थाहा छैन। दुध चाहिँ बराबर खान्छ होला, दही र दुध। भोटे जिक्स मेरो जिक्स जिकु जिग्रे जिक्स ए
जिक्सा तिमीले नटेरेको जिक्सा किन तिमी यस्तो पागल हो?
बोकेर ल।
त पागल हो जिक्सा, त पागल हो। अस्ति बाबु चिन्छ कि
अनि यतातिरको भैँसीहरूको त्यो कपाल पनि अलि ठुलो हुन्छ तलको भन्दा। यता चिसोमा बस्नलाई यिनीहरू यतै पालिदिने हो भनेपछि देखाइदिई जाऊँ भनेर।
यतै पालिने भैँसीहरू हो कि यार।
फेरि यो हेर्ला ए सिँगहरू देख्दा पनि नि हान्न त सिधै हान्दैनन्, तर यिनीहरू कुनै यो भन्दा राँगोहरू साइको हुन्छन् कि टाउकोमा एकपटक हानेपछि त आँखा नदेखि हिँड्छन् रे। भैँसीले आँखा पनि देख्दैन नि सुन्थे ने, नत्र जमानामा आजकलका भैँसीहरू दौड्दैनन् क्या।
देख्दैन देख्दैन
जमानामा म सानो हुँदाखेरि भैँसीहरू त खेतभरि बान्ने बेला, अनि बान्ने बेला भैँसी त यो दौड्ने ठ्याक्कै गोरिल्ला रेस्ट ट्र्याकमा दौड्या जस्तो।
कस्तो दुःख दिन्छ म आफ्नो भित्र खोट नथाहा पाउने कि यार।
गोटे तान्न पाए तिनीहरूको आँखा हुन्न भन्थे त्यति बेला मैले, हो होइन चाहिँ थाहा छैन। आँखा चाहिँ गेडा चाहिँ हुन्छन् आँखाका।
भन्यो भनेर इन्टरनेसनल केस गर्छ दास पूजन
के रे के रे के रे के रे के रे
अनि यो चाहिँ कसले भन्यो भनेर मैले त सुनेको यो पहिलेको पालामा होइन, अब कसले भन्यो भन्दाखेरि दास पूजन सारी भएर भन्यो।
अनि नवाज अन्सारीको भयो पूजन अन्सारीले यस्तो भयो अरे केटा, अनि यो आँखा साखा हुन्छ हुन्न भनेर पहिला चाहिँ थियो अरे, अनि अहिले चाहिँ आँखा हुन्न दाँत हुन्न भनेर भन्यो कसले भनेपछि चाहिँ अब त्यो अब यसपछि चाहिँ इन्टरनेसनल हुन्छ अरे यो भाषा। अनि कसले भन्यो भन्दाखेरि चाहिँ ड्यास पूजन अन्सारी नवाज अन्सारीको भाइ अरे क्या। कान्छो भाइ उस्तै उस्तै पनि छ खै खै होइन होला।
2100 रुपियाँ प्याकेजमा होसुसँग पनि
उसो जति मन लाग्यो त्यति टिप्न पाइयो।
माथि गएर ब्रेकफास्ट हुन्छ,
यो माथितिरको चाहिँ 2100 रुपियाँ प्याकेज हो केटा, खाना बस्न सुत्न ब्रेकफास्ट अनि दिउँसोको हुस्सु पनि प्याकेज हो है।
होसु ब्रेकफास्टमा लगेर जाने।
ब्रेकफास्टमा मलाई चाहिँ हुस्सु लगाएर जाने चाहिँ प्याकेज हो।
यहाँ माथिको तलको एउटै होला के भन्थ्यो अरे होटल महेन्द्र।
हजुर एउटै साहु अरे महेन्द्र। 15 मिनटको उकालो भनेर चाहिँ यही रहेछ। यहाँनिर उकालो खटाइसी आउँछ अरे। खै केटा यार सिनै नखुल्ला जस्तो देख्न लाग्यो अहिले त। यहाँनिर चाहिँ खोलावाला बाटो रहेछ, ठाडो उकालो चढ्नुपर्ने।
ठाडो रहेछ केटा यार,
भुवन दाले चाहिँ माछा खोज्दै हिँडेका छन् कि खोलामा, कुकुरले खाला भनेर। हामीसँगै हिँडेको कुकुर पनि
यो त यो त ढाँटीको
यहाँनिर त हिँड्न सक्दैन क्या, सुसु गरिरहेछ।
धेरै पानी खाएर रहेछ।
त्यसरी अब यो उकालो चढ्दैछौँ, यसपछि चाहिँ जान्छ अरे।
तुरुक तुरुक
बाटो चाहिँ यस्तो छ, ठाडो उकालो मात्र रहेछ अलिकति। केटाहरू यस्तरी चम्की कि मानौ माथि बाघै देखे सिँगै।
हेर
हे यस्तरी के भएछ त नि भनेर।
साइकलमा अरे आजकल यस्तोको जोस चाहिँ छ। फागुने धुरीसम्म पुग्नु भयो दाइ?
बागलुङतिर भोलि जानु पर्ला, म यतै बस्छु के पुगिन्छ साइकलमा त एक आधी घन्टा एक घन्टामा पुगिन्छ। हिँडेर साढे घन्टा 2 घन्टा लाग्ला।
फागुने धुरी नै सिन त खुल्दै खुलेन नि।
हजुर, आज खुल्दैन। 3 रे 3.4 2 किलोमिटर चाहिँ यहाँबाट फेरि टिकाधारा।
अब त पुगिन्छ 15 मिनटमा। सिधै हो दाइ।
हजुर, बेला छोड्नै लाग्छ, जानु होला।
फुर्से देउराले आइसक्यौँ हामीहरू 4000 मिटर हाइटमा। फागुने धुरी यतातिर रहेछ, टिकाधारा यतातिर।
लुट्नु त भएन दाइ कतै।
ओहो केटा, फागुने धुरी जाने त धेरै मन हो। रुखको कुरा गर्छु के हुन्छ।